हो, स्वागत छ नयाँ भिडियोमा गाइज। अनि आज दाइहरूसँग उता विवाह हुँदै जार्तासम्मको यार्ता भन्ने गरेर हामी हिँडिरहेछौँ। आज चाहिँ अब अन्तिम दशैंको अन्तिम दिन, अब आज जमरा फाल्ने दिन, जमरा पनि फालेर आउलान् घरमातिर। अब हामी लागेका छौँ उता बजार हुँदै विवाहको तर्फ। विवाह चाहिँ हाम्रो कहाँ छ? आग्रह। आग्रह भन्ने ठाउँमा चाहिँ विवाह भइरहेछ। त्यहाँ चाहिँ पकडी गर्न जान्छौँ। के हुन्छ त्यहाँबाट जार्तातिर पनि हुनसक्छ। Let's see, हेर्दै गर्नु होला है त। ए गाइज, अहिले चाहिँ ठाटीगेट आइपुगेको थियौँ। अनि बिहानदेखि पानी आएको थियो अहिलेसम्म, अहिले त 3 बजिसकेको छ। अनि बिहानदेखि पानी आएर पुरै हुस्सु लागेर केही पनि भएको थिएन। अनि अहिले चाहिँ अब पानी बिदाएको थियो। अनि ट्याक्कै उता विवाहमा जाने, अनि भएपछि दाइले त उतै जाने भन्नुभएको थियो, तर मैले चाहिँ अब त्यहाँ नजाने भनेको थिएँ। त्यसपछि अनि यहाँ आएको ठाटीघाट बजारसम्म आएको, पुरै पानी पऱ्यो। अलि नै पानी परिरहेको छ, अलि फेरि सानो परिरहेको छ। अनि छातै ल्याएनौँ कि हामीले छातै ल्याएनौँ। अनि दाइहरूले यतै जुगाड गर्नुभयो, गइहाल्नुभयो। अब चाहिँ फेरि हाम्रोतिर यहाँ अङ्कल पनि आउनु भएको रहेछ त्यहाँ जानको लागि। अब अङ्कल जाने भएपछि म किन जाने भनेर फेरि म उता विवाहमा पनि गइनँ। अब अङ्कल दाइहरू उता जानुभएको छ, अङ्कलहरू त उता जाँदै जाने भने छन्। अनि दाइहरूले खै फर्कनुहुन्छ कि जानुहुन्छ, अनि उहाँहरू जाँदै जानुभयो, म लागेँ फेरि घरतिर। अझै पानी परेर बजारदेखि घर जान पनि लगभग अहिले आधा घन्टा कुरेँ कि, आधा घन्टा कुरेर फेरि अब अलि शान्त भएको छ पानी। अब घर जाँदैछु। अब के हुन्छ पछि फेरि उता आज उताका केटाहरूले जाने भने जार्तातिर यदि भयो भनेपछि, तर टाढा छ कि सातोला भनेपछि धेरै टाढा छ। अनि हिँडेर जाने फेरि त्यो त्यहाँ गएर त्यही भएर हल्का गाह्रो छ, त्यही भएर हिँडेर जान। खै गाडीको व्यवस्था भयो भने गइदिन सक्छौँ। ओके, let's हेर्दै हुनु होला के के हुनेछ देखाउने छु। अहिले चाहिँ म घरतिर लागेँ, अहिले पानी अलिक शान्त भएको छ, अब दुगुर्छु म घरतिर। अहिले भर्खरसम्म खतरै पानी आएको थियो बिहानदेखि, अनि भर्खर चाहिँ खतरा घाम लाग्यो फेरि। अहिलेसम्म ट्याक्क पानी आयो, फेरि अचानक घाम लाग्यो। त्यस कारणले बिहानदेखि पानी आएको थियो बाख्रा, अहिले एकचोटि बाख्रा चराउ भनेर आएको छौँ। अनि यता मेरो छोरो छ, सँगै आएको भनौँ। अहिले खतरा घाम लागिसक्यो कि, अघि त गएको भए पनि हुने रहेछ भन्ने जस्तो लाग्यो कि। उता फेरि थिएर सायद दाइहरू कता पुग्नुभयो। अनि आज जाँदा पनि सास धेरै गएन नि क्या हो, ऊ भइसक्यो। पानी परेर धेरैलाई ढोक्यो न, तर त आज धेरै जान्थ्यो होला नि। ओके, अब यता बाख्रा चराउन आइरहेको छ।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane.
केटाहरू चाहिँ अब यता खसी काट्दैछन्। ए राम्रोसँग काट, छिन्काने हो कि नि आज? रक्त छोप्नु हो केटा न, रक्त अलिक ठुलो भाँडोले हो त्यो। अँ हो, त्यसले काट र रक्त छोप हो त छिटो। खुट्टो राम्रो समाति ल। ल हान हान हान। ओ काट्यो रक्त। बाइक चाहिँ केटाहरू यस्तो खेल्छ नि बार्खा पर्खना बित्तिकै। अनि त्यता छन् हामी तिनजना, 1 2 3। अनि यता बार्खा छन्। आज अब अहिले घाम लागिरहेछ, बेलुका बेलुका ल्याइरहेछौँ। है गाइज, यता चाहिँ अब हामी बार्खा चराइरहेछौँ। अनि म चाहिँ हाम्रा यी सबै छोराहरू भए मेरा, यिनीहरूलाई एउटा प्रश्न सोध्छु, तपाईँहरू पनि सुन्नुहोस्, जानिसी कमेन्टमा एन्सर दिनु होला। ल यता छ मिसन बोगटी, जो चाहिँ बोल्न सक्दैन, मुख बन्द यस्तो यो बोल्न सक्दैन। अनि यो छ छोरो के अरे यसको नाम दिपदर्शन है। यो दिपदर्शन चाहिँ आँखा देख्दैन, अनि नान्दाई चाहिँ कान सुन्दैन। ल ल है, अब त्यहाँमध्ये दिपदर्शन जो छ नि त्यसले चाहिँ विवाह गरेको छ है। अनि विवाह गरेको छ। अब तिमीहरू तिनवटा साथी हो कि एउटा गाउँका है। अनि अब यो आँखा देख्दैन, अब यसले विवाह गरेको छ। अब यसको बुढी हुन्छ नि, नान्दाईले भगाएर लग्छ, जो कान सुन्दैन त्यो छेउकोले है, नान्दाईले भगाएर लग्यो। यो कुरा मिसनले देखी तैँले, अब यहीँ कसरी भन्ने ल है। अब यसलाई तँ यदि भन्नु पऱ्यो भनेपछि ल कसरी भन्ने ल, अब मुख खोलेर भन् के ल, अब भन् ल।
जस्तै नान दाइले तेरो श्रीमती भगाएर लग्यो भनेर यसलाई थाहा छैन, फेरि यो श्रीमती खोजिरहेछ भनेपछि अब कसरी भन्छस् भन् त ल। दिपदर्शनलाई कसरी भन्छस् कि तेरो श्रीमती चाहिँ नान दाइले भगाएर लग्यो भनेर कसरी भन्छस्? तँ बोल्न सक्दैनस्, त्यो आँखा देख्दैन। नै, अहिले बोलिकनै भन् कि, अहिले बोलिकनै भन्। मतलब प्रश्नमा मात्रै बोलिसक्दैन भन्ने तेरो उदाहरण हो। अब त यदि दिनु पऱ्यो भने त कसरी भन्ने छि भन्दै तपाईँलाई?
दिपदर्शन तेरी।
नै, तँ त बोल्न सक्दैन त नि। बोलिकनै भन्, तर त बोल्न सक्दैन के। अरू के गरिकन भन्ने छि त्यो भन् के। ल भन्दै तँ भन्, के गरिकन भन्ने हुने थियो?
चिठी लेखेर।
यो पढ्न जान्दैन नि चिठी भन्नाले यो आँखा देख्दैन।
आँखा देख्दैन।
नै, चिठी के गरी पढ्नु भयो त अनि? त्यो पढिकन सुनाइदिने चाहिँ त्यो बोल्न सक्दैन अझ। तैँले भगाइकन घर लग्यो। हँ? आँखा खोल्दै दिपदर्शन भाइको।
म त कान त सुन्दैन, बोल्न त सक्।
अनि तँ भन्ने, तँ त तेरी जोइ भगायो भने तँ भन्नु भयो कि यहाँ त अनि। अनि यो त हानिले त भनेपछि त तँ पनि तिन साथी थियौ के, एकी जोइ मन परी लगी तैँले भगाइकन। के अरे भन्नलाई त दिपदर्शन गर्न?
दिमाग लगा, दिमाग।
दिमाग लगाउनुहोस् गाइज त्यो प्रश्नमा, ओके? बाँकी अब हामी बाख्रा चराइछौँ। कमेन्ट गर्नुहोस् है, त्यो बोल्न नसक्ने मान्छेले अन्धोलाई कसरी भन्ला कि तेरो श्रीमती हाम्रो साथी बहिरोले लग्यो भनेर, ओके? अरू अब यता बाख्रा चरिरहेछन्, अब केही छिनमा हामीहरू बाख्रा पनि लग्छौँ। है गाइज, आज चाहिँ अब दशैंको अन्तिम दिन, अनि टिका जमरा लाएर चाहिँ हामीले यता जमरा फालिसक्यौँ। तपाईँहरूले पनि फाल्नुभयो होला। आज अब दशैंको अन्तिम दिन, आज फाइनल्ली दशैं सकियो, अब तिहार सुरु भयो भनौँ। अनि यस्तै छ आजको लागि यति नै। Let's see, फेरि भिडियो हेर्दै गर्नुहोला, फेरि नयाँ भिडियो, नयाँ दिन, नयाँ भिडियो भने जस्तै हामी भोलिको भिडियोमा मिल्नेछौँ। आजको लागि यति नै। ओके, गुड नाइट, जय नेपाल।
The way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may